गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार। ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। आजको दिन कस्तो रहनेछ, सबभन्दा पहिले आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु। आज विक्रम सम्वत 2078 साल कार्तिक 24 गते बुधबारको दिन रहेको छ। त्यस्तै गरी सन् 2021 नोभेम्बर 10 तारिक, नेपाल सम्वत 1142, राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन अनि शरद ऋतु। कार्तिक शुक्ल पक्षको षष्ठी तिथि दिउँसो 1 बजेर 58 मिनटभन्दा पछाडि सप्तमी तिथि प्रारम्भ हुनेछ भने उत्तराषाढा नक्षत्र राति 9 बजेर 42 मिनटभन्दा पछाडि श्रवण नक्षत्र प्रारम्भ हुनेछ भने आनन्दादि योगमा भने आज वज्रयोग, चन्द्रमा मकर राशिमा। काठमाडौँमा सूर्योदय आज बिहान 6 बजेर 22 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 12 मिनटमा हुँदैछ। आज बुधबार। कुनै पनि आजको दिनमा नयाँ कार्य गर्ने सोच बनाइरहनु भएको छ भने आज महत्त्वपूर्ण काम कारबार गर्नको लागि अहिले बिहान 10 बजेर 26 मिनटभन्दा उपरान्त दक्षिण र पूर्वतर्फको दिशामा बसेर आफ्नो महत्त्वपूर्ण योजनाहरूलाई शुभारम्भ गर्नुभयो भने त्योबाट तपाईँको लागि फाइदा रहनेछ। त्यसले तपाईँको लागि दीर्घकालीन रूपमा सफल पुर्याउनेछ। आज षष्ठी तिथि यानि कि कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा हरेक वर्ष हामीले छठ पर्वको उपासना गर्छौँ र यो छठ पर्व भन्ने बित्तिकै षष्ठीका देवी हामीले हाम्रो भाग्यमा कस्तो खाले भाग्य लिएर आएका छौँ, हामी जन्मिँदाखेरि हामीलाई छैटौँ दिनमा भावीले कस्तो कुराहरू लेखेका छन् र त्यसको लागि र हाम्रो सन्तानको सुखको लागि गरिने एउटा कठोर व्रत र यो मिथिला अञ्चलमा गरिने एउटा महत्त्वपूर्ण चाडको रूपमा पनि यसलाई हामीले हेरेका छौँ र यो नेपालको एउटा प्रमुख चाडहरूमध्ये यो पनि एउटा चाडबाडको रूपमा रहेको छ। यसको बारेमा म विस्तृत रूपमा जानकारी गराउनेछु। त्योभन्दा पहिले मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिनमा कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ भन्ने कुराको बारेमा जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा आज जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि वाहन सुख र अनि त्यस्तै गरी गृह सुखको प्राप्तिको योग रहेको छ। त्यस कारणले गर्दा जग्गा जमिनमा तपाईँ लगानी गर्न सोच बनाइरहनु भएको छ भने पनि जग्गा जमिनमा लगानी गरेका कार्यहरूबाट तपाईँलाई राम्रो रहनेछ। स्थानान्तरणको योग पनि रहेको छ। एउटा ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुने, परिवर्तन हुने योग भएको कारणले गर्दाखेरि पनि आजको दिन मेष राशिको लागि परिवर्तनको योग बनेर आएको छ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज शिक्षा शैक्षिक क्षेत्रबाट उन्नति र प्रगतिको योग रहनेछ। कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा तपाईँले काम गर्दै हुनुहुन्छ र त्यो कार्यहरूबाट तपाईँलाई सम्मानित हुन पुग्ने, पुरस्कार प्राप्त हुने र शिक्षामा गरिएका जति पनि लगानीहरू छन् त्यो लगानीको कारणले गर्दा तपाईँलाई पछिसम्मको लागि पनि फाइदा पुग्ने योग रहेको छ भने अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कार्यहरू गर्दै जाँदाखेरि केही कार्यमा विलम्ब हुने योग पनि रहेको कारणले गर्दा केही सावधानी पनि अपनाउनु पर्नेछ। आफूले गर्न खोजेका जति पनि योजनाहरू छन् आफूले मात्रै ती योजनाहरूलाई सफल पार्न नसक्ने भएको कारणले गर्दा कुनै पनि आफूभन्दा दोस्रो व्यक्तिको सहयोग लिएर कार्यहरूलाई शुभारम्भ गर्नुहुन्छ भने कार्यसिद्धिको योग रहनेछ। त्यस्तै गरी कर्कट राशि। कर्कट राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ, कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आज चन्द्रमाको प्रभाव सँगसँगै शनिको पनि प्रभाव पर्ने योग भएको कारणले गर्दा काम कारबारहरू गर्दै गर्दाखेरि कुनै पनि नयाँ व्यक्तिहरूसँग मिलेर काम गर्दाखेरि आजको दिन सफल रहनेछ। त्यस्ता खाले व्यक्तिहरूसँग गरिएका जति पनि कार्यहरूबाट तपाईँलाई फाइदा पुग्नेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जति पनि व्यक्तिहरू जन्मिनुभयो उहाँहरूको लागि काम कारबार गर्दाखेरि विशेष गरी केही सावधानी भने अपनाउनु पर्ने कुराहरू छ। लामो यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोचमा हुनुहुन्छ भने पनि आजको दिनमा यात्रा नगर्नुभयो भने नै राम्रो रहनेछ। यात्रा गर्नै पर्यो भने आफ्नो इष्टदेव र कुलदेवलाई सम्झेर माता भगवतीको पूजा आराधना गर्दै काम कारबारलाई अगाडि बढ्नुभयो, यात्रालाई अगाडि सार्नुभयो भने त्यस्ता खाले विघ्न बाधाहरू हटेर पनि जान सक्ने योग हुनेछ। त्यस कारणले गर्दा यी नियमलाई पालना गर्दै आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो छ। भाग्यले भर साथ दिनेछ। गर्न लागेका योजनामा रहेका जति पनि कार्यहरू छन् कार्यसिद्धिको योग बन्नेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन मङ्गल ग्रह अनि सूर्य ग्रह अनि बुध ग्रह यी तीनवटा ग्रहहरूको सम्बन्ध भएको कारणले गर्दा कुनै पनि कामहरू गर्दाखेरि आफ्नो कुनै हतारिएर काम गर्नुभयो भने कार्यमा विघ्नहरू आउन सक्ने योगहरूको निर्माण भएको छ। आफूभन्दा ठुला व्यक्तिहरूसँग मिलेर गरिएका जति पनि कार्यहरू छन् ती कार्य सम्पादन हुनको लागि केही समय लाग्ने भएको कारणले गर्दाखेरि पनि आजको दिन तुला राशि हुनेहरूले विशेष गरी केही सावधानी अपनाएर देवीको पूजा गर्दै आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने राम्रो रहनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कार्य सम्पादन गर्नको लागि, कार्य सिद्धि गर्नको लागि राहुको पूजा गर्नुभयो, भैरवको पूजा गरेर आजको दिनलाई प्रारम्भ गर्नुभयो भने जति पनि विघ्न बाधाहरू छन्, जति पनि रोकिएका अड्किएका जति पनि कार्यहरू सम्पादन गर्नको लागि ढिला भएका काम कारबारहरू बिस्तारै बिस्तारै अगाडि बढ्दै जाने कुराहरू छ। त्यस कारणले गर्दा आजको दिन वृश्चिक राशिको लागि राम्रो छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूले भने केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। चन्द्रमादेखि द्वादश स्थानमा उक्त राशि पर्ने भएको कारणले गर्दाखेरि पनि काम कारबारहरू बिग्रिने, चन्द्रमाको अवस्थाको कारणले गर्दा हाम्रो मन मस्तिष्कलाई केही अप्ठ्यारो सहज परिस्थितिहरूको सिर्जना नहुन सक्ने भएको कारणले गर्दाखेरि पनि कुनै नयाँ योजनालाई नथाल्ने गर्नुभयो भने नै राम्रो रहनेछ। त्यस कारणले गर्दा योजनामा हुनुहुन्छ, योजना गरेर काम गर्ने सोच बनाइरहनु भएको छ भने आजको दिन त्यस्तो राम्रो योगको रूपमा देखिएको छैन। केही सावधानी अपनाएर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने केही फाइदा हुनेछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मनुभएका व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ। शनि ग्रह अनि चन्द्रमा ग्रहको अवस्था पनि मकर राशिमा नै बनिरहेको कारणले गर्दाखेरि कर्मका जति पनि काममा हामीले लागेका जति पनि कार्यसिद्धि गर्नको लागि हामीले मेहनत गरेका छौँ, कुनै पनि व्यक्तिहरूसँग मिलेर काम गर्नको लागि केही विलम्ब भएको थियो भने पनि आजको दिनबाट कार्यसिद्धि हुनेछ। अथवा लामो यात्राको लागि बाहिरी क्षेत्रसँग सम्बन्ध राखेर गर्ने जति पनि यात्रामा हुनुहुन्छ, यात्रा सिद्धिको आजको दिन परेको कारणले गर्दाखेरि पनि विशेष रूपमा आज मकर राशिको लागि राम्रो दिन र योग परेको छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ। कुनै पनि महत्त्वपूर्ण कार्य गर्नको लागि आफूले गरेका कार्यहरूबाट सफलता प्राप्त गर्नको लागि पनि त्यस्ता खाले कुनै पनि विघ्न बाधाहरू भने रहने छैनन् नै। काम गर्दै जाँदाखेरि भाग्यले र कर्मले तपाईँलाई आज भरपूर साथ दिनेछ। काम गर्नुहोस्, सफल रहनेछ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आफ्नो हिम्मतलाई अझै बढाएर आफूले गर्न खोजेका जति पनि योजनामा रहेका कार्यहरू सफल र सिद्ध यदि होस् भन्ने चाहनुहुन्छ भने हिम्मत र पराक्रम बस गरेका कार्यहरू मात्रै सिद्ध रहनेछन्। अर्को कुरा, कुनै पनि व्यक्तिहरूले तपाईँको लागि नयाँ काम गर्ने सोचमा र नयाँ योजनामा यदि त्यो योजना सुनाउँदै हुनुहुन्छ भने पनि त्यो योजनामा रहेर कार्यहरू गर्नको लागि केही ढिला सुस्तीहरू हुनेछ। त्यस कारणले गर्दा केही सावधानी अपनाएर आजको दिनलाई तपाईँले शुभारम्भ गर्नुहुन्छ भने त्यस्ता खाले यो योजनामा रहेर गरिएका कार्यहरू कार्यसिद्धिको लागि अगाडि बढ्नेछन्। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ। ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्ध रहेर हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा म जानकारी गराउँदै आएको छु। खगोलीय अवस्थामा ग्रहहरूको राशि परिवर्तन हुने बित्तिकै त्यो राशिको कारणले गर्दा अरू थप कुन कुन क्षेत्रमा समस्याहरू पर्छन् त्यसको बारेमा पनि म जानकारी गराइ नै रहेको छु। अहिलेको लागि एउटा विश्रामको पालो रहेको छ। त्योभन्दा पछाडि छठ पूजाको लागि गरिनुपर्ने जति पनि उपासनाहरू छन्, के के नियमहरूलाई पालना गर्यो भने छठ पूजामा हामीले सन्तानबाट सुख प्राप्तिको योग निर्माण हुन्छ, यसको बारेमा म जानकारी गराउनेछु। अहिलेको लागि सानो एउटा विश्रामको पालो रहेको छ। विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हामीले हाम्रो जुन नेपालमा हामी जन्मेका छौँ, हाम्रो देश नेपाल एउटा हिन्दू वैदिक र एउटा तन्त्रात्मक भूमि भएको कारणले गर्दाखेरि पनि हरेक अवस्थामा हरेक क्षण हामीले कुनै न कुनै नयाँ मौलिक चाडपर्वहरू मनाइरहेका छौँ। हामीले तिहारको भाइटिकाको समय हामीले सकेको केही दिन पछाडि छैटौँ दिनमा आइपुग्दाखेरि आजको दिनमा हामीले षष्ठीका देवी यानि कि सूर्य भगवानको लागि गरिनुपर्ने जति उपासनाहरू छन्, जति पूजाहरू छन्।
छन्। आजको दिनमा हामीले पूजा गर्दैछौँ। यो विशेष गरी मिथिला क्षेत्रमा मनाइने एउटा ठुलो पर्वको रूपमा पनि हामीले छठ पर्वको रूपमा हामीले यसलाई हेर्ने कुराहरू छ, शास्त्रमा वर्णन गरिएको छ। सूर्य पुराणदेखि लिएर यो भविष्य पुराणदेखि लिएर ठुल्ठुला पुराणहरूमा पनि यसको ठुलै व्याख्या गरिएको छ, यसको महत्त्वको बारेमा ठुलो व्याख्या गरिएको छ। हरेक धर्मले हरेक क्षेत्रमा मनाइने जति पनि हाम्रा चाडपर्वहरू छन्, ती चाडपर्वहरूले कुनै न कुनै नयाँ योजना त्यस्तै गरी नयाँ कार्यको लागि हामीले गर्नुपर्ने व्रतहरू छ। यो व्रत विशेष गरी कार्तिक शुक्ल पक्षको षष्ठी तिथिमा मनाउनु पर्ने कुराहरू छ। त्यस कारणले गर्दा तलाई यो विशेष गरी हाम्रो मिथिला क्षेत्रमा र सँगसँगै जति पनि हाम्रो मिथिला क्षेत्रमा रहनुहुने जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँले आफ्नो सन्तानको लागि सुख प्राप्तिको लागि त्यसै गरी आफ्नो कार्य सिद्धि होस् भन्नको लागि यो उपासना गर्ने र सूर्यको उपासना गर्ने विशेष पर्वको रूपमा पनि हामीले यसलाई हेरेका छौँ र शास्त्रमा वर्णन गरिएको छ। हुन त कार्तिक महिनामा सूर्य कमजोर अवस्थामा रहनेछन्, सूर्यको अवस्था कमजोर रहनेछ। जुन अवस्थामा सूर्यको योग कमजोर बन्छ त्यो अवस्थामा त्यस्ता खाले अवस्था भएको कारणले गर्दा सन्तानमा बाधा हुने, सन्तान सुखको लागि कमजोर हुने र विशेष गरी सन्तानबाट सुख प्राप्ति होस् र सन्तानले सुख प्राप्ति गराउन् भन्नको लागि नै यो छठ पर्व हामीले मनाउने कुराहरू शास्त्रमा वर्णन गरिएको छ। यो विशेष गरी षष्ठी तिथिको सन्ध्याको समयमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर त्यस्तै गरी सप्तमी तिथिमा उदाउँदो सूर्यलाई अर्घ दिए पछाडि व्रत समापन गर्नुपर्ने नियम रहेको छ। त्यस कारणले गर्दा सन्ध्याको समयमा, साँझको समयमा जुन समयमा सूर्य अस्त हुन्छ त्यो समयमा हाम्रो नाभिभन्दा तल्लो भागलाई कुनै नदी अथवा त्यस्तै गरी कुनै एउटा पवित्र स्थानमा रहेको जुन जल छ त्यो जलमा यदि हामीले डुबाएर र त्यो जलबाट हामीले भगवान सूर्यलाई अर्घ दिइसके पछाडि त्यो व्रत शुभारम्भ हुन्छ। र सप्तमी तिथि यानि कि भोलिपल्टको दिनमा हामीले उदाउन लागेको सूर्यलाई, सूर्य भगवानको जुन हामीले पहिलो किरणहरू देख्छौँ त्यो उदाउन लागेको सूर्यलाई जल दिइसके पछाडि यो व्रत पूर्ण रूपमा समापन हुनेछ र यो व्रत सकिनेछ। यो भएको कारणले गर्दाखेरि पनि रातभरि नै यो व्रत समापन गर्नको लागि जागाराम बस्नुपर्नेछ। त्यो पनि कठोर व्रतको रूपमा हामीले शास्त्रमा वर्णन गरिएको छ। जस्तै कि पानीभित्र नै बसेर, पानीभित्र नै रहेर रातभरि बस्नुपर्ने कुराहरू पनि छ। यो कठोर व्रत बस्नेहरूले यो व्रतलाई उत्तिकै महत्त्वका साथ र उत्तिकै सावधानीपूर्वक यो व्रत बस्नुहुनेछ। हाम्रो भाग्यमा हामी जन्मिने बेलामा पनि हामीले छैटौँ दिनको दिनमा हामीले षष्ठीका देवीको पूजा गर्छौँ र त्यो षष्ठीका देवीको पूजा गर्नुको पछाडि हामी जन्मिँदाखेरि हामीले कस्तो भाग्य लिएर आएका छौँ, आगामी दिन आगामी यात्रा हाम्रो कुन कुन समयमा कस्तो खाले योगहरू बन्नेछ, हामीले सुख सुविधा पाउँछौँ अथवा सुख सुविधाबाट वञ्चित हुन्छौँ, हामीलाई स्वदेशमा राम्रो हुन्छ अथवा विदेशमा राम्रो हुन्छ, हामीले हाम्रो बुवा आमासँगको सुख पाउँछौँ अथवा पाउँदैनौँ भन्ने विविध विषयमा षष्ठीका देवीले छैटौँ दिनमा यो हाम्रो भावीले निधारमा लेखिदिने कुराहरू जुन शास्त्रमा वर्णन गरिएको छ, त्यसैको पनि प्रतीकको रूपमा हामीले सन्तान सुखको प्राप्तिको लागि यो षष्ठीका देवीको पूजा गर्ने कुराहरू छ। यो सत्य र अहिंसामा जति पनि व्यक्तिहरू हुनुहुन्छ त्यो सत्य र अहिंसाबाट सकारात्मक ऊर्जा प्राप्तिको लागि, त्यस्तै गरी हामीले यस पर्वको एउटा यो मिथिला क्षेत्रको लागि नै एउटा महत्त्वपूर्ण पर्वको रूपमा हामीले हेरिन्छ र पछिल्लो समयमा यसलाई देशव्यापी रूपमा यो पर्व मनाउन थालिसकेको छ। यो कुनै पनि पर्वहरू कुनै जात जाति विशेष हुँदैनन् भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। शास्त्रमा यो पर्व मिथिला क्षेत्रमा नै मनाउनु पर्ने छ भन्ने कुरा त छैन। त्यस कारणले गर्दा अबको दिनदेखि काठमाडौँमा पनि यो त्यस्तै गरी बागमतीका हरेक क्षेत्रमा यो पर्वहरू उत्तिकै सावधानीपूर्वक हामीले मनाउने कुराहरू छन्। सकियो भने सिङ्गो केराको घडी राखेर पूजा गर्नुपर्नेछ। त्यसै गरी सूर्य भगवानलाई अर्घ दिनको लागि तामाको भाँडोबाट सूर्यलाई अर्घ दियो भने पनि सूर्य ग्रहबाट राम्रो हुने कुराहरू छ। सूर्य ग्रह जसको भाग्यमा कमजोर छ, जसको भाग्यमा सूर्य ग्रह कमजोर अवस्थामा बसेका छन्, त्यस्ता व्यक्तिहरूको लागि विशेष गरी कार्यसिद्धि हुनको लागि अप्ठ्यारो परिस्थितिहरू पर्नेछ। काम कारबार गर्नको लागि जति पनि हामीले कामहरूलाई अगाडि सार्छौँ, त्यो काम अगाडि सार्नको लागि सूर्य यदि कमजोर छन् भने, राज्य अथवा प्रमुख ग्रह नै कमजोर अवस्थामा छन् भने कुनै पनि कामहरू सिद्ध हुन सक्दैनन्। त्यस कारणले गर्दाखेरि पनि सूर्यको उपासनाको रूपमा विशेष रूपमा हामीले हेरिएको छ। हामीले कार्तिक शुक्ल पक्षको षष्ठी तिथिको साँझमा सूर्यलाई अर्घ दिएर व्रत प्रारम्भ गर्छौँ र सप्तमी तिथि यानि कि सप्तमी तिथि भनेको सूर्य भगवानकै एउटा तिथि हो। हामीले सप्तमी तिथिको लाई हामीले सूर्य भगवानलाई हामी पूजा गर्छौँ। त्यस कारणले गर्दा सप्तमी तिथिमा हामीले सूर्यलाई सूर्य उदाउँदो सूर्यलाई जल दिइसके पछाडि हाम्रो जति पनि हाम्रो व्रतहरू छ त्यो व्रत हाम्रो कार्य सिद्धि होस् भन्नको लागि अर्घ भनेको अर्घहरूमा जुन हामीले केरा राख्छौँ यो केराको पूर्ण घडी नै हुनुपर्ने कुराहरू पनि शास्त्रमा बताएको छ। यस पर्वमा जति पनि हामीले साँझको समयमा हामीले एउटा जागराम बस्छौँ, सूर्यको उपासना गर्छौँ। सूर्य भनेको जस्तो कि भगवान रामचन्द्रले लङ्कामा जानको लागि जुन समुद्रमा बसेर जुन त्यो समुद्र पार गर्न नसक्दाखेरि आदित्य हृदय स्तोत्र यानि कि सूर्य भगवानकै स्तोत्र पाठ गरेको कारणले गर्दा आत्मबलमा वृद्धि भएको थियो, आत्मबल राम्रो भएको थियो। त्यस कारणले गर्दा त्यस्तो खाले आत्मबललाई वृद्धि गराउनको लागि, आत्मबल राम्रो होस् भन्नको लागि पनि हामीले यस्तो खाले व्रतहरू मनाउनु पर्ने कुराहरू छ। संसारका सम्पूर्ण भौतिक विकासहरू जति पनि भएका छन्, भौतिक विकासमा रहेका जति पनि मान्छेहरूले यही सूर्यको ऊर्जाबाट प्राप्त गरेको जुन किरण छन् ती किरणहरूबाट नै हामीलाई राम्रो भएको छ। र सूर्यको शक्ति र रुख, सूर्यको शक्तिबाट रुख बोट बिरुवाहरूमा हामीले शक्ति प्राप्त गरेका छौँ। सूर्यको शक्तिबाट हामीले हाम्रो जति पनि अप्ठ्यारा रोगहरू छन् ती अप्ठ्यारा रोगहरूबाट हामीले छुटकारा पाएका छौँ। र हामीलाई जति पनि ठुल्ठुला रोगहरू लागेका छन् ती रोगहरूबाट पनि रोग शान्ति होस् भन्नको लागि पनि विशेष गरी सूर्य भगवानको उपासना गर्नुपर्ने, सूर्य भगवानको प्रार्थना गर्नुपर्ने कुराहरू शास्त्रमा बताइएको छ। यदि हाम्रो चिनामा हामी जन्मेको अवस्थामा जसको हामी जन्मेको अवस्थामा यदि तपाईँ कार्तिक महिनामा जन्मिनु भएको छ भने पनि सूर्य भगवानको विशेष यो षष्ठीका जुन यो छठको पूजा गर्नुभयो भने पनि त्यस्तो खाले कुनै पनि नकारात्मक योगहरू रहने छैनन् नै। यदि हाम्रो जन्मेको अवस्थामा छैटौँ भावमा, त्यस्तै गरी अष्टम भावमा अनि द्वादश भावमा यदि सूर्य बसेर सूर्यमाथि शनि, राहु अथवा केतुमध्ये कुनै पनि ग्रहको दृष्टिले एउटा ग्रहण योगको अवस्था निर्माण गरेको छ भने पनि यस्तो खाले व्रत बस्नुभयो, यस्तो खाले समयमा तपाईँले सूर्यको पूजा गर्न सक्नुभयो र सन्ध्याकालमा सूर्यलाई जल दिएर त्यस्तै गरी भोलिपल्ट सूर्यलाई हामीले जल दिएर हाम्रो व्रतलाई समापन गर्न सकियो भने पनि हाम्रा जस्ता खाले यस्ता खाले योगको कारणले गर्दा कुनै कालसर्प योगको कुराहरू छन्, पितृदोषको कुराहरू छन्, यस्ता खाले कुनै पनि नकारात्मक दोषहरू छन् भने पनि बिस्तारै हटेर जानेछन्। त्यो दोषलाई सकारात्मकमा ल्याउनको लागि यस्ता खाले ग्रहहरूले महत्त्वपूर्ण भूमिकाहरू खेल्ने कुराहरू शास्त्रमा बताइएको छ। यस्ता कुराहरू छन् ज्योतिष शास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा पनि म कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा जानकारी गराइ नै रहनेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हस्त नमस्कार।